महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिनेछौँ। यो समयमा हामीले जुन वचन हेर्न गइरहेका छौँ, तपाईँ परमेश्वरले हामीलाई आशिष दिनुहोस् अनि प्रभुजी बोल्नेलाई, सुन्ने हरेकलाई आशिष दिनुहोस्। तपाईँको महिमा प्रशंसा भएको होस्। धन्यवाद येशू प्रभुको नाममा, आमेन।
आमेन।
सबैलाई जय मसीह। आजको दिनमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु कि परमेश्वरले हामीलाई यसरी आजको दिन दिनुभएको छ। उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र हामीले हाम्रो जीवनमा गर्नुपर्ने व्यवहारहरू हरेक कुराहरू चाहिँ प्रभुले हामीलाई गर्न सिकाउनुहुन्छ। र हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि मत्तीको पुस्तकमा उहाँले सिकाउनु भएको प्रार्थनाको बारेमा हामी बुझ्छौँ। प्रार्थना कसरी गर्ने प्रभुले हामीलाई सिकाउनु भएको छ। अनि हामीले सुसमाचार कसरी प्रचार गर्ने, कसरी बाइबल अध्ययन गर्ने, कसरी चाहिँ हाम्रो जीवनमा हामीले गर्नुपर्ने व्यवहारमा गर्ने हाम्रो सबै कुराहरू चाहिँ येशू प्रभुले उहाँले सिकाउनु भएको छ। आज म तपाईँहरूलाई चाहिँ ती कुराहरूमध्ये हामीले बोल्नुपर्ने र हाम्रो जीवनमा चाहिँ हामीले एकदमै महत्त्वपूर्ण विचार हामीले गर्नुपर्ने कुराहरू छन्। ती कुराहरूमध्ये केही विषयलाई म लिनेछु। एउटा विषय त हो, तपाईँहरूलाई थाहा छँदैछ, हामीले हाम्रो जीवनमा चाहिँ एकदमै महत्त्वपूर्ण सम्झेर र हामीले चाहिँ एकदमै त्यो कुरा चाहिँ एकदमै विचार गर्नु पर्ने कुराहरू चाहिँ छन्। त्यसमध्येमा चाहिँ हो त्यो चाहिँ बोली, हाम्रो बोली भन्छन् नेपाली उखानमा भनिन्छ नि, बोली र गोली चाहिँ एकचोटि छोड्यो भनेदेखि सधैँको लागि हुन्छ, कसैले त्यो लाग्ने मान्छेलाई चाहिँ असर पार्छ। त्यसै कारणले गर्दा आजको वचनमा हामी याकुबको पुस्तकमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ याकुबको 1 अध्यायमा यसरी लेखेको छ, 19 पददेखि यसरी लेखेको छ, हेर प्रिय मेरा भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुराहरू, समस्त दुष्टताहरू हटाऊ। तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र नगर, सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन पुग्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। आमेन। वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँनिर याकुबको पुस्तकमा याकुबले चाहिँ सुन्ने र पालन गर्ने कुराहरूलाई चाहिँ विशेष जोड दिएका छन्। सुन्ने अनि पालन गर्ने। मैले आज यो वचन तयार गर्दै गर्दाखेरि चाहिँ एउटा दुईवटा कुराहरू मैले भेटेको थिएँ। यो जिब्रोको विषयमा होइन, यो बोलीको विषयलाई चाहिँ म हेर्दै गइरहेको थिएँ। अनि मानिसले चाहिँ मानिसको जीवनमा मानिसहरू धेरै बोल्ने मान्छेहरू पनि हुन्छन्, होइन, धेरै शब्द निकाल्ने मान्छेहरू हुन्छन्। र एभरेज मान्छेले चाहिँ एक वर्षमा लगभग 1 करोड शब्दहरू बोल्छन्। 1 करोड, एउटा सामान्य मानिसले चाहिँ एक वर्षमा 1 करोड शब्दहरू बोल्छन्। त्यसले गर्दाखेरि अनि यी 1 करोड शब्दहरूमा हामीले तपाईँको एक वर्षमा 1 करोड शब्द जस्तै तपाईँ बोल्न सुरु गर्नुभएको दिनदेखि यसलाई हामी तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ तपाईँ 30 वर्षको हुनुहुन्छ भनेदेखि लगभग 30 करोड, होइन, 30 करोड पटक बोलिसक्नुभयो तपाईँले। 3 वर्षमा, जस 3 वर्ष 4 वर्षमा बोल्न सुरु गरेपछि जस्तै एकदमै राम्रोसँग बोल्नको लागि चाहिँ 5 वर्षभन्दा पछि मान्छेले बोल्न सुरु गर्छ भनेदेखि चाहिँ 30 वर्षको मान्छे उमेर भयो भनेदेखि लगभग 25 वर्षसम्म चाहिँ उसले 25 वर्षको उमेरसम्म त उसले बोल्यो। त्यो 25 वर्षको 30 वर्षको मान्छेले चाहिँ लगभग 25 वर्षसम्म बोल्ने भयो।
भनेको मतलब चाहिँ 25 करोड पटक, 25 करोड शब्दहरू चाहिँ उसले बोलिरहेको हुन्छ। अनि त्यसमध्येमा हामीले कति कति शब्दहरू चाहिँ हामीले प्रशंसाको निम्ति, कति शब्दहरू चाहिँ हामीले कसैलाई असर पार्ने शब्दहरू, मनमा मन दुख्ने शब्दहरू, कतिपय अवस्थामा उसलाई चाहिँ प्रोत्साहन दिने शब्दहरू, कतिपय अवस्थामा उसलाई चाहिँ त्यस्ता शब्दहरू बोलेका छौँ कि राम्रा नराम्रा ती शब्दहरू छन् जुन जसले चाहिँ सुन्ने हरेकलाई, सुन्ने मानिसलाई चाहिँ असर पारेको छ, राम्रो असर नराम्रो असर, होइन। त्यसै कारणले गर्दा आजको वचनमा तपाईँ हेर्नुभयो भनेदेखि याकुबले चाहिँ यहाँ यही कुरा भन्छन् कि अनि हामी चाहिँ मानिस चाहिँ सुन्नमा छिटो हुनुपर्छ र बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ भनेर भन्छ। आज म यो वचनमा चाहिँ विशेष गरी बोल्ने कुरालाई म लिन्छु तपाईँहरूलाई, होइन, बोल्ने कुरालाई। अनि मान्छेले चाहिँ अघि मैले भनिसकेँ, मान्छेले चाहिँ 1 करोड शब्दहरू बोल्छ भनेदेखि अनि हामीले त्यहाँ त्यस शब्दहरूमा धेरै पटक मान्छेहरूलाई चाहिँ मन दुखाइरहेको, हामी मन दुखेको हामीले थाहा नपाए पनि उसको मनमा चाहिँ धेरै पीडाहरू भएको हुनसक्छ। कति शब्दहरू नेपाली भाषामा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ कति शब्दहरू यस्ता हुन्छन् कि राम्रै शब्दहरूलाई पनि आजभोलि आजको यो आधुनिक युगमा अहिलेको यो 21औँ शताब्दीमा आएर चाहिँ त्यही शब्द चाहिँ अलिकति मान्छेलाई होइन नराम्रो असर दिने शब्दहरू भइसकेको हामी देख्न सक्छौँ। जस्तै कति चलाक मान्छे तपाईँ, कति बाठो मान्छे, कति सोझो मान्छे, होइन, कति तपाईँ कस्तो वरिष्ठ मान्छे, तपाईँ समाजसेवी मान्छे, होइन। अनि यस्ता शब्दहरू हामीले यो शब्दहरू चाहिँ अलिकति नकारात्मक प्रकारले चाहिँ त्यो शब्दहरू प्रयोगमा आइरहेको हामी त्यस्ता शब्दहरू छन् जसले चाहिँ ती शब्दहरू चाहिँ मान्छेलाई लगाइयो भनेदेखि मान्छेलाई चाहिँ त्यो ट्याग लगाउँदाखेरि चाहिँ उनीहरूले त्यो मनमा दुख्ने गर्दछ। त्यसै कारणले गर्दा हामी प्रभुलाई विश्वास गर्ने मानिसहरूले त्यस्ता शब्दहरू बोल्दाखेरि धेरै ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामी यही कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। आज म छोटो गरी आजको वचनमा छोटो गरी बाँड्न चाहन्छु तपाईँहरूलाई। र अनि विशेष गरी येशू प्रभुको आफ्नो त्यो जीवनकालमा उहाँ चाहिँ यस संसारमा रहनु हुँदाखेरि चाहिँ उहाँले गरेका ती दिनहरू उहाँले कति धेरै वचनबाटै नै शैतानलाई चाहिँ हकार्नु भएको छ, होइन, त्यही बोलीबाट नै। अनि अर्को कुरा चाहिँ बोलीबाट नै शैतानले चाहिँ येशू प्रभुलाई परीक्षामा पारेको, अनि बोलीबाट नै आँधीलाई हकार्नु भएको, बोलीबाट नै मानिसहरूलाई निको पार्नु भएको छ। अनि यस्ता शब्दहरू छन्, ती शब्दहरूले चाहिँ मानिसहरूलाई चाहिँ एउटा औषधिको रूपमा, मानिसहरूलाई चाहिँ एउटा उनीहरूलाई गाँसको रूपमा, बाँसको रूपमा, एउटा चाहिँ प्रोत्साहनको रूपमा चाहिँ येशू प्रभुले त्यो प्रयोग गरेको, त्यो शब्दहरूलाई चाहिँ प्रयोग गरेको हामी देख्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि आजको वचनमा चाहिँ विशेष गरी हामीले वचन सुनेपछि सुन्ने मात्र नभएर चाहिँ हामीले त्यो वचनलाई चाहिँ पालन गर्नुपर्ने पनि। तर यस्तो कुरा हो कि त्यो वचन चाहिँ हामीले बोल्दाखेरि चाहिँ ध्यान दिनुपर्ने र सुन्दाखेरि पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर 20 पदमा यसरी लेखेको छ, मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण फोहोर कुरा र समस्त दुष्टहरूलाई हटाओ र तिमीहरूका हृदयमा रोपिरहेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। अनि म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। हाम्रो अफिसमा अनि हाम्रो मेन व्यक्ति हुनुहुन्छ, अनि उहाँ हाम्रो चाहिँ बिहान 9 बजेदेखि हाम्रो मिटिङ हुन्छ बिहान। त्यो मिटिङमा चाहिँ हाम्रो सधैँ हामीले प्रत्येक दिन हामीले बाइबल अध्ययन गर्छौँ। अनि हामीले त्यहाँनिर एउटा सानो बुक छ, त्यो बुकबाट चाहिँ हामीले प्रत्येक दिन को चाहिँ वचन त्यहाँनिर हुन्छ र वचनलाई थोरै थोरै खुलाएर थोरै चाहिँ वचनको बारेमा भनिएका के शब्दहरू हुन्छन्। अनि त्यो चाहिँ सबैले हामी प्रत्येकले चाहिँ त्यसलाई पालै पालो प्रत्येक दिन पालै पालो गरेर चाहिँ हामीले अध्ययन गर्छौँ र प्रार्थना गरेर हामी मिटिङ सुरुवात गर्छौँ। अनि हाम्रो अफिसमा अनि अनि मेन हाकिम चाहिँ हाम्रो एल्डर, हाम्रो चर्चको एल्डर हुनुभएको कारणले गर्दाखेरि अनि एल्डरले चाहिँ त्यो विषयलाई चाहिँ अलिकति प्रश्न गर्नुहुन्छ अनि त्यसको बारेमा चाहिँ बताउनुहुन्छ, वचनलाई चाहिँ अलिक खुलाएर बताउनुहुन्छ। अनि एक दिन अनि उहाँले त्यो बताउँदै गर्दाखेरि चाहिँ एउटा कुरा भन्नुभएको मलाई याद आउँछ। केही समय एक दुई दिन अगाडिको कुरा हो। अनि उहाँले के भन्नुभएको भनेदेखि चाहिँ मान्छेले चाहिँ कुनै पनि फोहोर बोली भन्छ, फोहोर बोली गाली गर्छ नि, त्यो गाली चाहिँ गाली गर्दाखेरि चाहिँ त्यो गाली चाहिँ सबैभन्दा पहिला चाहिँ त्यो गाली चाहिँ म आफूले सुन्छु। अनि मैले सुन्ने भएको कारणले गर्दाखेरि त्यो गाली चाहिँ
म आफूलाई लाग्छ।
पहिला मलाई लाग्छ अनि त्यसपछि अरूलाई लाग्छ। त्यसले गर्दाखेरि भन्न खोजेको कुरा के भनेदेखि चाहिँ हाम्रो बोली, हामीले बोली बोल्दाखेरि चाहिँ नकारात्मक रूपमा चाहिँ तैँले गर्न सक्दैनस्, नेभर हुन्छ नि, तैँले गर्न सक्दैनस्, तँ चाहिँ यस्तो उस्तो, तैँले जहिले पनि यस्तै कुरा गर्छस्, जहिले पनि यस्तै कुरा गर्छस्, जहिले सुन्यो भने खालि यस्तै यस्तै कुरा गर्छस्, कति यस्तो कुरा भन्छ तिमीले, यस्तो कुराहरू चाहिँ हामीले बोल्छौँ। अनि जसले गर्दाखेरि चाहिँ त्यो शब्द जहिले, तर मान्छेले जहिले त त्यस्तो कुरा गर्दैन होइन। अनि त्यो कुरालाई चाहिँ विशेष गरी हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्। त्यसले गर्दाखेरि हामीले बोली बोल्दाखेरि, नराम्रो बोली बोल्दाखेरि चाहिँ ती फोहोर शब्दहरू बोल्दाखेरि चाहिँ पहिला पहिला चाहिँ तपाईँको लागि हुन्छ त्यो होइन। मैले फोहोर बोली बोल्यो भनेदेखि चाहिँ मैले सुन्छु त्यो पहिला, अनि सुनेपछि अर्काले सुन्छ। अनि अर्को कुरा त कस्तो भनेदेखि त्यसरी फोहोर बोली अथवा त्यसरी नराम्रो नकारात्मक विचार चाहिँ राखिन्छ, नकारात्मक बोली चाहिँ बोलिन्छ भनेदेखि चाहिँ सुन्नेले चाहिँ तपाईँलाई मूल्याङ्कन गर्छन्, तपाईँ चाहिँ कस्तो मान्छे हो भनेर। त्यसले गर्दाखेरि तपाईँले बोलेका शब्दहरू, हरेक बोलीहरू चाहिँ चाहे तपाईँ एकदम राम्रोसँग बोल्न किन बोल्न नसक्नुहोस्, कारण त्यो बोलीमा चाहिँ त्यो शक्ति हुन्छ, जसले गर्दाखेरि तपाईँ र ममा चाहिँ सुधार गर्ने कुराहरू र चाहिँ हामीलाई चाहिँ मान्छेहरूले तपाईँले बोलेका शब्दहरू, तपाईँले बोलेका ती शब्दहरू चाहिँ कस्तो भनेदेखि तपाईँले मान्छे राम्रो शब्द, साहित्यिक वर्डहरू होइन, एकदमै राम्रोसँग मिठो बोल्नु ठुलो कुरो होइन कि तपाईँले कतिको सकारात्मक विचार चाहिँ बाँड्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँले नकारात्मक मान्छेलाई चाहिँ कुनै पनि एउटा तपाईँसँग सल्लाह लिन्छ भनेदेखि चाहिँ होइन, उसलाई चाहिँ ए हुँदैन, गर्न मिल्दैन, यो चाहिँ कहाँ हुन्छ यस्तो, अहिलेको समय यो हुँदैन, कतिको चाहिँ काम भइरहेको छ, भएकै छैन होइन, हुँदैन, यस्तो गरेर कहाँ हुन्छ भन्ने किसिमको नकारात्मक विचार तपाईँले बाँड्न चाहनुहुन्छ भनेदेखि तपाईँ सही व्यक्ति चाहिँ होइन। त्यसले गर्दाखेरि सकारात्मक विचार चाहिँ उसलाई चाहिँ दिनु जरुरी। तपाईँसँग सल्लाह लिन्छ, कसैले सल्लाह लिन्छ भनेदेखि चाहिँ तपाईँले सकारात्मक विचार चाहिँ उसलाई दिनु जरुरी हुन्छ होइन। किन मान्छेले नगरेर, किनभने संसारमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ एकदमै सामान्य मान्छेले पनि प्रगति गरिरहेका छन् होइन, सफलता पाएका छन्। एकदमै गरिब भिखारी मान्छेले पनि, भिखारीले पनि कति धनाढ्य भएको मान्छेहरू पनि हामी देख्न सक्छौँ। उसको जीवनमा चाहिँ त्यो प्रोत्साहन, त्यो खालको एउटा सकारात्मक विचार चाहिँ उसले पाएको कारणले गर्दाखेरि मान्छेलाई चाहिँ त्यो खालको एउटा विचार उसमा चाहिँ त्यो खालको होइन सोच अथवा त्यो खालको बोली उसले सुनेको कारणले गर्दाखेरि उसको जीवनमा चाहिँ उसले सफलता पाउने अथवा उसले केही गर्न सक्ने मण्डलीको लागि र समाजको लागि चाहिँ धेरै महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले आफ्नो छोराछोरीहरूलाई अथवा तपाईँको चाहिँ नजिकको मान्छेलाई कहिले पनि तैँले गर्न सक्दैनस् त्यो चाहिँ भन्न छोडिदिनुहोस्। गर्न सक्नुहुन्छ, तैँले गर्न सक्छस्। मान्छेले गर्यो भनेदेखि के हुँदैन होइन, मान्छेले चाहिँ तपाईँले गर्न सक्छस्, तिमीले गर्न सक्छौ, सकारात्मक कुरा चाहिँ हालिदिनु जरुरी हुन्छ। तपाईँले सकारात्मक विचार उसलाई दिनुभयो भनेदेखि उसको जीवनमा उसले त्यो कुरा सुनेर उसलाई प्रोत्साहन हुने अनि हुने भएर उसले चाहिँ धेरै काम, उसको काममा चाहिँ ऊ सफल हुन सक्छ। तपाईँ आफै पनि सफल व्यक्ति हुनुहोस्। आजभोलि मोटिभेसनको कुराहरू गरिन्छ नि, किनभने मोटिभेसन जसलाई चाहिन्छ, कसलाई चाहिन्छ? किनभने समाजमा चाहिँ मान्छेहरू जहिले पनि तपाईँ हेर्नुहोस्, जहिले पनि नकारात्मक विचारहरू फैलाउने मान्छे धेरै हुन्छ। त्यसै कारणले गर्दाखेरि मानिसहरूलाई मोटिभेसनको आवश्यक पर्छ कि त्यसै कारणले गर्दा उनीहरूलाई चाहिँ ती व्यक्तिहरूलाई त्यो तिमीले सक्छौ, तिमीले चाहिँ गर्न सक्छौ, तिम्रो सोच चाहिँ सकारात्मक हुनुपर्छ भनेर बाँड्नेलाई चाहिँ मोटिभेसन भनिन्छ। त्यसले गर्दाखेरि आज संसारमा चाहिँ मोटिभेसनले चाहिँ धेरै मानिसहरूलाई चाहिँ एकदमै मोटिभेट पारिरहेको छ, उनीहरूलाई चाहिँ सकारात्मक विचार दिएको छ।
जसले गर्दा उनीहरूको जीवनमा उसले उसको व्यवहारमा चाहिँ एउटा खुसी, आनन्द, प्रसन्नताको जीवन चाहिँ बिताउन सकिरहेको हामी देख्न सक्छौँ। यही कुरालाई चाहिँ आजको वचनमा चाहिँ थोरै म भन्न चाहेको मात्रै। त्यसले गर्दाखेरि येशू प्रभुले मानिसहरूलाई चाहिँ सुधारमा ल्याउने काम गर्नुभयो। उहाँले चाहिँ त्यो वचनमा नै, बोलीबाट नै ती मानिसहरूलाई चाहिँ उहाँले सकारात्मक विचार दिनुभयो र उनको जीवनमा उनीहरूले जीवन त पाए नै पाए र व्यवहारिक जीवन पनि उनले सफलता पाएको हामी देख्न सक्छौँ। त्यसले गर्दाखेरि अनि हामीले चाहिँ मानिसहरूलाई प्रशंसा गर्ने कुरामा चाहिँ पछि हट्नु हुँदैन। मानिसहरूलाई चाहिँ अघि मैले भनिसकेँ, सकारात्मक विचार दिनु भनेको नै उनलाई प्रशंसा गर्नु, उनलाई चाहिँ उसलाई उसको जीवनमा चाहिँ होइन, मान्छेको जीवनमा राम्रो नराम्रो त हुन्छ नि होइन, तर उसलाई राम्रो कुरामा हेरेर उसलाई चाहिँ अलि प्रशंसा गर्ने कुराहरूमा चाहिँ हामीले धेरै तिमीले गर्न सक्छौ, तिमीले चाहिँ तिमी राम्रो छौ, तिमी राम्रो बोल्छौ, तिमीले चाहिँ यस्तो धेरै राम्रो गर्यौ भनेर चाहिँ भन्यो भनेदेखि चाहिँ उसले चाहिँ उसको जीवनमा धेरै कुराहरू चाहिँ उसले सकारात्मक रूपले। त्यसले गर्दाखेरि यहाँनिर अघि हामीले पढेको याकुबको पुस्तकमा तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ हामीले चाहिँ वचन सुनेपछि होइन, वचन सुनेपछि पालन गर्ने हुनुपर्छ भनेर यहाँ लेखेको छ। तर वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ अनि त्यसले आफैलाई हेर्छ र गइहाल्छ, त्यो अनि त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। कहिलेकाहीँ याद गर्नुभयो, ऐना हेरेपछि आफू चाहिँ एकदम कालो भए पनि होइन, आफू चाहिँ एकदम अनुहार कालो भए पनि अरू मान्छेहरूलाई देखेर, अरू मान्छे गोरो मान्छेहरूलाई देखेर चाहिँ म पनि गोरो भए जस्तो लागेको छ तपाईँहरूलाई? कहिलेकाहीँ मलाई त्यस्तो लाग्छ। मेरो अनुहार चाहिँ अरूभन्दा यहाँनिर हामी त्यो हाम्रो चर्चमा चाहिँ विदेशीहरूमध्ये अथवा हाम्रो चाहिँ यो कोरियन हाम्रो चाहिँ अगुवाहरूको, पास्टर अगुवाहरूको त्यो ग्रुपमा चाहिँ लगभग 80-90जना जति छौँ पास्टर अगुवाहरू। त्यसमध्येमा कहिलेकाहीँ फोटो खिच्दाखेरि चाहिँ सबैभन्दा अनुहार कालो चाहिँ म मात्रै छु कि, अनि अरू सबै गोरो छन्। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त्यो फोटो हेर्दाखेरि मात्रै याद आउँछ कि म चाहिँ कालो रहेछु भनेर। अनि कहिले काहीँ चाहिँ कस्तो भने ठ्याक्कै सबै गोरो हुन्छ होइन, मैले देखेको मान्छे सबै गोरो हुन्छ, अनि मैले त मलाई देख्दिनँ नि त। त्यसले गर्दाखेरि चाहिँ अनि म पनि गोरो छु जस्तो लाग्छ कहिलेकाहीँ। अनि ठ्याक्क अनुहार चाहिँ कहिलेकाहीँ ऐनामा फ्याट्टै यसरी हिँड्दाखेरि चाहिँ ऐनामा चाहिँ अनुहार ठ्याक्क पऱ्यो भनेदेखि ए म त कालो पो रहेछु भनेर कहिलेकाहीँ त्यस्तो तपाईँलाई पनि याद गर्नुभयो होला होइन। त्यसले गर्दाखेरि हाम्रो जीवनमा कहिलेकाहीँ त्यस्तो हुनसक्छ कि त्यस्तो चाहिँ तपाईँ हुनु जरुरी हुनु हुँदैन होइन। हामीले चाहिँ म कस्तो छु भन्ने कुरा चाहिँ तपाईँले सही जहिले पनि विचार गर्नु जरुरी हुन्छ। यो होइन कि आफ्नो अनुहार म कस्तो छु, म चाहिँ होइन अरूलाई देखेर, अरू ह्यान्डसम मान्छेलाई देखेर चाहिँ म पनि ह्यान्डसम जस्तो छु, अरूलाई चाहिँ राम्रो देखेर म पनि राम्रो छु भनेर सोच्नु चाहिँ कहिलेकाहीँ गलत हुनसक्छ होइन। त्यसले गर्दाखेरि विचार गर्नुहोस् कि तपाईँले कतिको वचनलाई पालन गर्नुभएको छ। अनि यहाँनिर यसै लेखेको छ, यहाँनिर यस्तो कुरा लेखिएको छ कि मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले हरेक गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो। अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु होइन। अनि यसले चाहिँ के गर्छ भनेदेखि चाहिँ हाम्रो जीवनमा कहिलेकाहीँ आफूलाई चाहिँ कहिलेकाहीँ हामी एकदम म चाहिँ एकदम ठिक छु जस्तो महसुस हुन्छ होइन। मैले बोलेका सबै बोलीहरू राम्रो जस्तो लाग्छ, मैले गरेका व्यवहारहरू सबै ठिक जस्तो लाग्छ, मैले लगाएका ती कपडाहरू सबै, मैले गरेका सबै कुरा ठिक हुन्छ, तैँले गरेको चाहिँ सबै कुरा बेठिक छ भनेर मनमा आउँछ कहिलेकाहीँ। त्यसले गर्दाखेरि त्यस्तो विचार पनि गलत हो होइन। त्यसले गर्दाखेरि तपाईँको जिब्रोलाई लगाम लगाउन सक्नु भएन भनेदेखि तपाईँ र मैले चाहिँ मेरो जिब्रोलाई होइन, मेरो आफ्नो जिब्रोलाई लगाम लगाउन सकेन भनेदेखि चाहिँ त्यसले चाहिँ आफ्नो हृदयलाई धोका दिन्छ, ऊ आफैलाई धोका दिन्छ। उसले गरेका सबै धार्मिक कामहरू, उसले गरेका सामाजिक कामहरू, उसले गरेका समाजमा गरेका दिएका ती योगदानहरू चाहिँ सबै कुरा के हुन्छ, माटोमा मिल्छ होइन। नेपाली भाषामा चाहिँ नि माटोमा मिल्ने। यही हो कि हामीले चाहिँ ठिक प्रकारले आफ्नो बोलीलाई चाहिँ धेरै बाठो हुनु जरुरी छैन क्या, हामी चलाक हुनु जरुरी छैन। मैले कस्तो प्रकारको बोली बोल्छु, म चाहिँ धेरै बोलेर, म चर्को बोलेर एकदमै अरूलाई चाहिँ चर्को बोलेर सुनाएर त्यो महत्त्वपूर्ण कुरा होइन। म चाहिँ अरूलाई चाहिँ म सबैभन्दा जान्ने, म बुझ्ने छु भनेर देखाएर होइन कि म चाहिँ यसरी म राम्रो बोल्छु, म चाहिँ एकदमै मान्छेलाई चाहिँ बोल्दाखेरि चाहिँ म चर्को स्वरले म एकदम ठिक बोल्छु, एकदमै त्यस्तो गर्छु भन्ने विचारहरू तपाईँमा विचार छ भनेदेखि चाहिँ त्यो विचार चाहिँ आजदेखि तपाईँले बन्द गरिदिनुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँले गरेका ती विचारहरू चाहिँ म चाहिँ सधैँ ठिक राम्रो बोल्छु, म चाहिँ एकदमै तपाईँले आफ्नो विचारलाई चाहिँ होइन राखेर मान्छेलाई म शून्य बनाएँ, म चाहिँ ठिक बोलेको छु, म चाहिँ एकदमै मानिसहरूलाई चाहिँ एकदमै गजब गरेको छु होइन, म चाहिँ एकदम खतरा मान्छे, म चाहिँ यस्तो राम्रोसँग बोल्न जान्ने मान्छे भनेर सोच विचार चाहिँ तपाईँले त्यस्तो खालको विचार चाहिँ छोड्नु जरुरी हुन्छ। त्यसले गर्दाखेरि चाहे तपाईँ सानै मसिनै शब्द किन नबोल्नुहोस्, तर तपाईँले चाहिँ तपाईँको विचार चाहिँ तपाईँले हृदयमा एकदम सकारात्मक विचार राखेर बोल्नुहुन्छ भनेदेखि चाहिँ त्यसले ती सुन्ने मानिस हरेकलाई चाहिँ एउटा प्रोत्साहन गर्ने काम गर्छ। ती व्यक्तिहरूलाई चाहिँ एउटा आश्वासन दिने, एउटा प्रोत्साहन दिने, प्रशंसा गर्ने, ती मानिसहरूलाई आशिष दिने तपाईँको बोली हुन्छ। उनीहरूलाई चाहिँ मनमा खुसी हुन्छ र उनीहरूले चाहिँ ठिक प्रकारले तपाईँलाई मूल्याङ्कन गर्न सक्छन्। सकारात्मक विचार बाँड्नुहोस्, नकारात्मक विचार चाहिँ तपाईँबाट हटाउनुहोस्। त्यसले गर्दाखेरि चाहिँ बोल्दाखेरि जहिले पनि 10 पल्ट होइन, 10 पल्ट सोचेर बोल्नुहोस्। तपाईँ र म चाहिँ 10 पल्ट सोचेर चाहिँ बोल्नु। कुनै शब्द निकाल्नु छ भनेदेखि चाहिँ अनि फ्याट्ट मुखमा जे आउँछ त्यो कुरा फ्याट्ट बोलेर होइन कि तपाईँले चाहिँ 10 पल्ट सोचेर सोचेर बोल्नुहोस् होइन। त्यसले गर्दाखेरि अरूभन्दा नि विशेष गरी कहिलेकाहीँ हामीले चाहिँ बिहे गरेकाहरूमा चाहिँ विशेष गरी आफ्नो छोराछोरीलाई, आफ्नो श्रीमतीलाई, आफ्नो श्रीमानलाई चाहिँ कहिलेकाहीँ त्यत्तिकै एकदमै इजिली बोल्ने चलन छ होइन। एकदमै सजिलै जे आउँछ मुखमा जे आउँछ त्यही बोल्ने कहिलेकाहीँ त्यस्तो हुनसक्छ होइन। प्राय मान्छेहरूमा चाहिँ आफ्नो नजिकमा घरको मान्छेलाई होइन, अर्को घरको श्रीमतीलाई, घरको श्रीमानलाई, अनि आफ्नो चाहिँ छोराछोरी नानीहरूलाई, आफ्नो बुवा आमालाई चाहिँ मुखमा जे आएको छ, जे आउँछ त्यही बोल्ने मान्छेहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ 10 पल्ट सोचेर आफ्नो नजिकको मान्छेलाई पनि तपाईँको बोलीले चाहिँ असर पार्नु हुँदैन। त्यही हो कि तपाईँले बोल्दाखेरि 10 पल्ट सोचेर बोल्नुहोस्। जिब्रोले चाहिँ मान्छेलाई त्यही जिब्रो नै प्रशंसाको निम्ति हुन्छ भनेदेखि त्यही जिब्रो नै एउटा अभिशापको निम्ति पनि हुनसक्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ बोलीलाई चाहिँ ठिक प्रकारले हाम्रो बोलीलाई सम्हाल्नु, बोलीमा चाहिँ लगाम लगाउनु हुन्छ। हामी त्यसले गर्दाखेरि येशू प्रभुले आफ्नो जीवनमा उहाँले धेरै त्यस्ता कामहरू गर्नुभयो जुन बोलीबाट चाहिँ सकारात्मक विचार मान्छेलाई फैलाउनु भयो र त्यसले गर्दाखेरि उनीहरूमा चाहिँ एउटा मुक्ति उद्धारको कुरा, जीवनको कुरा उनीहरूले चाहिँ येशूबाट पाउन सके, किनभने उहाँ आफै मानिसहरूलाई वचनबाट नै सिकाउनुहुन्थ्यो होइन। तपाईँ र म जो व्यक्ति चाहिँ यसरी अगाडि उभिएर बोल्छन्, शिक्षक, पास्टर, जो व्यक्ति चाहिँ धेरै बोल्छन्, धेरै बोल्नुपर्ने कामहरू छ, त्यस्तो व्यक्तिहरूले चाहिँ आफ्नो बोलीमा चाहिँ विचार गर्नुपर्ने हुन्छ। बोली नै एकदम महत्त्वपूर्ण कुरा हो। बोलीले चाहिँ हामीलाई जीवन दिन्छ, बोलीले नै हामीलाई चाहिँ मृत्युमा पुर्याउने काम गर्छ। र हामी एउटा वचन मात्रै पढेर चाहिँ तपाईँहरूलाई आज वचनमा अन्त गर्न चाहन्छु। हितोपदेशको चाहिँ 18 अध्यायको 21 पदमा हामी हेरेर आजको वचनलाई चाहिँ अन्त गर्न चाहन्छु। 18 अध्यायको 21 मा यसरी छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले यसको फल खानुपर्छ होइन। तपाईँले कस्तो बोली बोल्नुहुन्छ त्यसले नै तपाईँलाई चाहिँ तपाईँको जीवनमा काम गर्ने गर्छ। तपाईँले राम्रो बोल्नुहुन्छ, सकारात्मक विचार बाँड्नुहुन्छ, सकारात्मक हुन्छ भनेदेखि चाहिँ नकारात्मक विचार बाँड्नुभयो भने नकारात्मक।